सुरुमा त सबैलाई मेरो नमस्ते अनि दर्शन पनि छ। र लामो समयदेखि स्वास्थ्यमा समस्या आएकै कारणले गर्दाखेरि म सामाजिक सञ्जालदेखि लिएर अलिकति टाढा पनि छु। साथै स्वास्थ्यमा निरन्तर भइरहेको सुधारले म के हदसम्म ठिक पनि भएको मैले महसुस गरेको छु है। र आज यसरी लाइभ आउनुको एउटा कारण, एउटा रिजन के छ भने सोसल मिडिया तातिरहेको देखेँ, धेरै कुराहरू देखेर भर्खरै म नेपाल आज भारतको भ्रमणपछि भर्खर नेपाल आइपुगेँ आज। र मैले विशेष गरी आज नेपालका एक अघोरी बाबा उहाँ वैवाहिक जीवनमा बादिनुभयो। सुरुमा त उहाँलाई वैवाहिक जीवनको धेरै धेरै शुभकामना र साथै उहाँको उत्तरोत्तर प्रगति पनि म कामना गर्न चाहन्छु यसै लाइभबाट है। मेरो तपाईँ देखि पनि रहनु थोरै आँखामा पनि अलिकति केही प्रब्लमहरू आइरहेको छ, त्यही भएर म खासै अलिकति मिडियामा र बाहिर आउन सकेको छुइनँ। कलियुग पूर्ण रूपमा लागिसकेको छ होइन। मैले अतुर्वेद पढेँ, ऋग्वेद पढेँ, सामवेद पढेँ, धेरै चिजमा मैले ग्रन्थदेखि लिएर भारतको बसाइले पनि मलाई धेरै कुरा सिकायो, धर्म सम्बन्धी धेरै कुराहरू जान्ने मैले अवसर देखेँ। तर मैले जीवनमा एउटा अघोरी व्यक्तिले वैवाहिक जीवन बाँधिएको देखेको थिइनँ। उहाँले मेरो बारेमा विभिन्न कुराहरू गर्नुभयो, मिडियामा टिका टिप्पणी गर्नुभयो। म उहाँको विरुद्धमा बोल्नको लागि, उहाँको नराम्रो भन्नको लागि म यसरी फेसबुक लाइभमा आएको होइन। एउटा व्यक्तिले आज तराईको गीत ह्याप्पी त्यार ह्याप्पी त्यार चिसो बियर भन्ने एउटा गीत पनि विवादमा आएको रहेछ, जहाँ दुर्गेश थापाजीलाई एउटा तपाईँको हिरासतसम्म त्यहाँ पुर्याउनु पनि बाध्य हुनुभयो र उहाँले आफ्नो त्यो गीतलाई युट्युबबाट हटाउन बाध्य हुनुभएको छ। मात्र उहाँले एउटा आफ्नो हाम्रो पर्व, हाम्रो चाड, हाम्रो संस्कृतिलाई उहाँले बिगार्न खोज्यो भन्ने हिसाबमा त्यतिसम्म कानुन लाग्छ भने जब एउटा व्यक्तिले पुरै धर्मैलाई माझिदिन्छ, एउटा व्यक्तित्वको व्यक्तित्व माझिदिन्छ भने त्यो व्यक्तिलाई कारवाही गर्ने कि नगर्ने? अघोरीको मिनिङ थाहा नभएका अघोरी बाबाजी, त्यो उहाँलाई मैले उहाँ भनेर सम्बोधन गरेँ। उहाँलाई अघोरीको अर्थ थाहा हुन्थ्यो भने सर्वचिज त्यागेर संसारको माया मोह सबै चिज बिर्सेर म केही गर्दिनँ भनेर लागेको व्यक्ति कहिले पूर्ण फर्किँदैन थियो। उहाँको त्यो शब्द लुवाई खुवाई हिँडाइबाट प्रष्ट देखिन्थ्यो उहाँ अघोरी होइन, उहाँ कलाकार हुनुपर्ने मान्छे। जीवनमा कमाउन गाह्रो भइसकेपछि, जीवन चाल्न धन्न गाह्रो भइसकेपछि जोगी र अघोरीको ट्याग लगाएर हिँड्नु भएको उहाँ धेरै दिन अघोरी बनेर टिक्न सक्नुभयो भएन। उहाँले धर्म माझ्नु भएको छ, धर्मलाई नै उहाँले तपाईँको धर्मको विरुद्धमा उहाँ जानुभएको छ। धर्मलाई उहाँले मिचेर एउटा अघोरीहरूको उहाँले बदनाम गर्नुभएको छ। अघोरीको अर्थ के हो? एउटा हिन्दू राष्ट्र हामीले हुनुपर्छ भनेर माग गरिरहँदाखेरि हामी संस्कृतको क्षेत्रको व्यक्तित्वहरू, धार्मिक पाटोमा लागेर योगदान गरिरहेका व्यक्तित्वहरूमाथि उहाँले ठुलो छुरा एउटा प्रहार गरेर अगाडि बढ्नु भएको छ। कहिले मैले जीवनमा कुनै बाबाजीले गिटार लिएर नाचेको पनि देखिनँ, बाबाजीले मुख छाड्दै हिँडेको पनि देखिनँ, बाबाजीले रक्सी जाँडको तपाईँको प्रचार गरेर हो खान्छन्, तपाईँको शिवका भक्त हुन् अघोरी बाबाहरू, गाँजा खान्छन्, भाङ खान्छन्, त्यो आफ्नो तरिकामा छ। संसारी मायाबाट, नारीबाट, संसार परपुरुषबाट पनि उनीहरू टाढा छन् भनेपछि उनीहरू जो आफ्नो पत्नी, परिवार, जन्म दिने आमा बुवा, संसार बिर्सिने व्यक्तिले कहिले पनि जीवनमा त्यो चिज लिएर जाँदैन। अघोरीको बदनाम भएको छ। अघोरीहरूको आज मलाई धेरै अघोरी बाबाहरूले भन्नुभएको छ, उहाँहरूले हाम्रो बदनाम गर्नुभयो। उहाँले आज तपाईँको एउटा अघोरीको अर्थलाई उहाँले बदनाम गरेर उहाँले कमाउनु खोजेको त्यो नाम पछाडिको जीवनमा थाहा थियो। उहाँको यो कुरा या उहाँको त्यो गफ, धार्मिक वचनहरू धेरै बेर टिक्दैनन्। ती रटेर घोटेर दुई शब्द जानेका बाचाहरू बोलेर मिडियामा आएर टिक्नु ठुलो कुरा होइन। मिडिया समुद्र हो, समुद्रलाई तपाईँको चाहिँ अगाडि बढ्नुपर्छ। मैले बारम्बार भनेको चाहिँ सत्य लुक्दैन, झुटो टिक्दैन। झुटो आज टिक्छ, भोलि टिक्छ। होला कन्ट्रोभर्सी मान्छेको जीवनमा हुन्छ, तर उहाँको जस्तो अर्थ कहिले उहाँ तपाईँको जीवनमा वैवाहिक जीवन बाँध्दिनँ भनेर इन्टरभ्यू दिनुहुन्छ, कहिले उहाँ अहिले बिहे गर्यो भनेर मैले श्रीमती पाएँ। एउटा व्यक्तिले एउटा अघोरी जस्तो बाबाले, धार्मिक पाटोमा लागेको बाबाले अरूको श्रीमती विवाह गर्नुहुन्छ, 50-60 वर्षको उमेरमा वैवाहिक सम्बन्ध गाँस्नुहुन्छ या हुन्न, त्यो एउटा कुरा यहाँ छ। र उहाँले जुन संस्कृतिमाथि खेल्नुभएको त्यो खेलबाड र थुक्नु भयो, संस्कृतिमाथि त्यो थुक्नु भएको थुकले त पक्कै उहाँलाई सन्तुष्टि दिँदैन होला, किनकि उहाँले त्यो गर्नुभएको बदनामले उहाँलाई केही दिनको सुख देला, तर उहाँ सन्तुष्टि देख्नुहुने, किनकि परमात्मा जीवित हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, संसार परमात्माको हातमा छ र परमात्मालाई बदनाम गर्ने जो कोही ती ढुङ्गी तपाईँका ढोङ्गी भन्छु म त्यस्तो व्यक्तिलाई, ढोङ्गी आचरण रहित व्यक्तित्वहरू जो मुख छाडेर भाइरल हुन चाहन्छ, मुख छाडेर भाइरल हुन मन छ भने दारू खाएर दारू रक्सी खाएर भाइरल हुन मन छ भने म पनि गएर रक्सी खाएर देखाउन सक्छु, त्यो मेरो पाटोको होइन। तर उहाँको जुन त्यो किसिमको हरकतले, जुन किसिमको एउटा त्यो मैले देखेँ, एउटा तपाईँको चाहिँ अघोरी बाबा भनेर भनिएको छ, एउटा नारीसँग वैवाहिक जीवन गाँसेको छ, ठुल्ठुलो कुरा गरेको छ, ठुल्ठुलो कुरा भनेको छ, त्यस्ता व्यक्तिले तपाईँको जीवनमा तपाईँको चाहिँ धार्मिक कुरा गर्न मिल्छ होइन? कतिपय साथीले मलाई भन्नुभएको छ छोडिदिनुहोस् अरू कुरा गर्नु भन्नुभएको छ। म अरूको कुरा गरेको होइन, मैले मात्र एउटा व्यक्तिले धार्मिक क्षेत्रलाई बदनाम गरेको कुरा जोडेको, एउटा अघोरीहरूको, उहाँ एउटा मात्रै अघोरी हुनुहुन्न। आज इन्डियामा 10 लाखभन्दा बढी अघोरीहरू हुनुहुन्छ र नेपालमा पनि आज तपाईँको 6-7 हजारभन्दा बढी अघोरीहरू हुनुहुन्छ। उहाँहरू सबैको माथि अधिकारमाथि त उहाँले हनन गर्नुभएको छ र त्यो अघोरीमाथि नै उहाँले ट्यागमाथि नै तपाईँको एउटा दाग, कालो दाग लगाउनु भएको छ। एउटा भनाइ पनि छ, एउटा उखान पनि छ नेपालमा, एउटाले बिरायो शाखाले पिरायो भन्ने, त्यो किसिमको उहाँले त्यो गर्नुभएको कारणले गर्दाखेरि यसमा उहाँले पक्कै पनि पछुताउनु हुनु पर्नेछ मैले देखेको छु। ग्रह कुण्डली समय मान्छेको सदैव राम्रो चल्दैन, 4 दिन र मान्छेको जीवन राम्रो चल्यो भनेर मैले आकाश छुएँ, आकाशमै मेरो बसबास हुन्छ भन्नु पनि मूर्खता हो। र मैले उहाँलाई यति नै भन्न चाहन्छु, अबदेखि उहाँलाई कुनै पनि मिडिया, कुनै पनि व्यक्तित्वहरूले अघोरी भनेर सम्मानित नगरियोस्, किनकि त्यो धर्मको बेइज्जत हो। उहाँ एउटा व्यक्तित्व, साधारण व्यक्तित्वमा उहाँ आइसक्नु भएको छ र उहाँको जति पनि त्यो एउटा अघोरी भनेर उहाँले आफ्नो परिचय दिनुभएको छ, त्यो उहाँ अब कुनै पनि हालतमा अगाडि बढ्न सक्नुहुन्न। उहाँ एउटा तपाईँको एउटा व्यक्तित्व मात्रै हो, एउटा सिम्पल व्यक्तित्व। जो व्यक्तिले धर्म बुझेको छैन, जो व्यक्तिले तपाईँको संस्कृत बुझेको छैन, जो व्यक्तिले तपाईँको एउटा धर्मको उल्था बुझेको छैन, त्यो व्यक्तिले गएर अघोरी बाबा बनेर बस्ने, दुनियाँलाई आँखामा भ्रम हाल्ने, यस्तो पनि हुन्छ। मैले एउटा भनाइ भनेको छु क्या, नजाने गाउँको बाटो नसोध्नु, होइन? तपाईँ जीवनमा एउटा कर्तव्य लिएर, एउटा जिम्मेवारी लिएर हिँड्न सक्नुहुन्न भने नि त्यो बाटोमा नहिँड्नुहोस् क्या। तपाईँले गरेको एउटा व्यक्तिले गरेको, एउटा स्कुलको टिचरले गरेको व्यक्तित्व गल्तीले पुरा स्कुललाई बदनाम गर्छ। एउटा अघोरी बाबाले गरेको गल्तीले पुरा अघोरी समाजलाई, देशलाई पनि प्रभाव पार्छ, धर्ममा प्रभाव पार्छ। उहाँले त्यो फिका ज्ञानले, दारू खाऊ रक्सी खाऊ भन्ने खालका भाषाहरूले, मिठा टिकटकका बोलीहरूले, हानिदिन्छु लाइफ ड्यामेज दायाँ बायाँ भन्ने भनाइहरूले त्यसरी चर्चामा आएर त्यस्तो चर्चामा आउनु उहाँ ठिक छ, उहाँको स्वतन्त्र जीवन हो, तर त्यो भनेर विभिन्न तपाईँको उहाँले डाइलग तपाईँ उहाँले बोल्नुभयो, तर आज त्यो स्पष्ट भयो, उहाँको अनुहार प्रष्ट देखियो, उहाँ कतिको अघोरी हो होइन भन्ने कुरा देखिसकेको छ। अब कतिपय कुराहरू हामीले देख्न बाँकी पनि छ र मैले सुरुमै भनिसकेको छु, उहाँलाई जीवनको शुभकामना, उत्तरोत्तर प्रगतिको कामना। कुनै पनि व्यक्तिले धर्मको बदनाम नगर्नुहोस्, धर्मको पनि इज्जत छ। धर्म एउटा तपाईँ हामीले अर्जेको सम्पत्ति नै, यो करोडौँ वर्ष अरबौँ वर्ष अगाडि कुनै ऋषि मुनिहरूले तपस्या गरेर, ध्यान गरेर, विभिन्न चिज गरेर तपाईँ हामी एउटा नेपाल एउटा हिन्दू राष्ट्र हो र हिन्दू राष्ट्रमा बस्ने हामी प्रत्येक व्यक्तिले हिन्दूको एउटा कुरा गर्न हामीले समापन गर्न सक्नुपर्छ। र मैले एकजना कसले कमेन्ट गर्नुभएको छ, अघोरी भनेकै छैन, अघोर मात्र भनिएको छ। सुन्नुहोस्, तपाईँ अघोरी भन्नुहोस्, विद्यार्थी भन्नुहोस्, स्टुडेन्ट भन्नुहोस्, भाषा एउटै हो, होइन? उहाँको त्यो प्रवचन, उहाँको त्यो सुरुको भिडियो हेर्नुहोस् र अहिलेको भिडियो हेर्नुहोस्, पहिलो कुरा होइन। जुन व्यक्तिले तपाईँको एउटा बोलेको कुरा तपाईँको चाहिँ तपाईँको पुरा गर्न सक्दैन भने त्यो व्यक्तिले किन बोल्ने, किन धर्मको बदनाम गर्ने? एउटा व्यक्तिले धर्मको बदनाम गर्दाखेरि तपाईँ एउटाले बिगाऱ्यो, आज तपाईँको चाहिँ आज पनि तपाईँको झापाली व्यक्तित्वहरूलाई, तपाईँका साङ्गाली व्यक्तिहरूलाई नराम्रो भनिन्छ, किन भन्दाखेरि एउटाले गल्ती गरेर हो नि त। हो, त्यसै गरी एउटाले गल्ती गर्दाखेरि एउटा हाम्रो समाज, एउटा देश, यो सत्यको देश हो, यो सत्यको तपाईँको देश हो, यो जगत हो, यो शक्तिको देश हो, शक्तिको भूमि हो, यो तपाईँको तपस्या भूमि हो। यहाँ गएर पाप बोल्नु, त्यस्ता व्यक्तिहरूले किन ठुल्ठुलो कुरा गर्नु भन्नु मेरो विचार हो। मात्र मैले उहाँलाई के भनेको भने, उहाँले मेरो पनि विरुद्ध बोल्नुभएको थियो, अनेक बारेमा विरुद्ध बोल्नुभएको थियो, उहाँको अनेक विचारहरू प्रकट गर्नुभएको थियो। एउटा ज्ञानी व्यक्तित्वले, एउटा निश्चल पवित्र र धार्मिक व्यक्तित्वले कहिले पनि अरूको टिका टिप्पणी गर्दैन, आलोचना गर्दैन। र उहाँको जुन त्यो प्रकारको बोली थियो, त्यो हाई हुई, त्यो जुन तपाईँका चाहिँ कतिपय त्यो उहाँको त्यो भाषाहरू जुन तरिकाको थियो नि, त्यसबाट स्पष्ट थियो कि उहाँ अघोर हो, अघोर बाबा होस् या अघोरी। मैले जहाँसम्म मिडियामा त अघोरी नै देखिरहेको छु, त्यहाँको अघोरी बाबा, अघोर बाबासँग हामी छौँ भनेर पनि भन्नुहुन्छ मिडियाका साथीहरूले। त्यही भएर प्लिज धर्मलाई विरुद्ध, धर्मको बदनाम गर्ने काम नगर्नुहोस्।
एउटा व्यक्तिलाई उहाँ भनेर सम्बोधन गर्नुहोस्, अघोरी भनेर। उहाँ यदि अघोरीको उहाँले पाठ कति वर्ष पढ्नुभएको, उहाँ सन्यासको अर्थ के हो, उहाँको खोज गरिनु पर्यो, कति वर्ष सन्यास बस्नुभयो, कति वर्ष उहाँले घर छोड्नुभएको, कति वर्षको उहाँसँग अध्ययन छ, कति वर्षसँग उहाँको ज्ञान छ, के पाठबाट उहाँ तपाईँको सन्यासी बन्नुभयो, कसरी अघोर बाबा बन्नुभयो। अघोर बाबा भनेको त ठुलो चिज हो। जो व्यक्ति एउटा सन्यासी बन्न सकेको छैन, जो एउटा व्यक्तिले तपाईँको चाहिँ भौतिक सुख तपाईँ गर्न त्याग्नुहोस् न, त्याग्न मन छ भने संसार छोडेर त्याग्ने हो नि। कहिले हिजो गयो गल्ती, हिजो तपाईँको अघोर बनेको व्यक्ति आज मैले अघोर बर्केर आएको, न मैले इन्डियामा सुनेको छु न नेपालमा सुनेको छु, आज फर्स्ट टाइम सुन्दैछु। र मैले लेखेँ नि हेडलाइन पनि, कलियुग लागिसकेछ, बल्ल थाहा भयो कलियुग लागेको के होइन। ठुल्ठुलो कुरा गरेर कसैको बदनाम गरेर कसैलाई ठुलो कुराले मुख छाडेर जित्न खोजेर ह्या हु गरेर चर्चा बटाउनु चाहियो नि हो भने, मुख छाडेर चर्चा बटाउनु चाहियो भने भिटेनका गीत पनि हिट छन्। 163 भन्दा बढी उसको लाइक छ गीतमा होइन। त्यस्तै गीत चल्छ नेपालमा, त चल्ने त ट्रेन्ड हो। तर सत्मार्ग चलाएर एउटा सिधा बाटोमा हिँडेर सत्यको मार्गमा हिँडेर तपाईँको चाहिँ अगाडि बढ्ने हो भने नि लाग्नुपर्छ क्या। मलाई उहाँको कुनै रिस छैन, कुनै डाह छैन। मलाई उहाँको रिस हुन्थ्यो, डाह हुन्थ्यो नि, मलाई यति उहाँले मुख छाड्नु भएको छ, यति धेरै नराम्रो भन्नुभएको छ नि, त्यसको जवाफ म चाहिँ तत्काल फर्काउनु मसँग आँट र त्यो क्षमता थियो क्या। तर त्यो मलाई फर्काउन म त्यो चाहन्न। होला उहाँको त्यो ट्याग, उहाँको त्यो मुख छडाइ, उहाँको त्यो तपाईँका चाहिँ कुविचारहरू तपाईँलाई मनपर्छ होला, तपाईँ उहाँको फ्यान पनि हुनुहोला, त्यसो मलाई कुनै प्रभाव भएन। तर धर्मको बदनाम गर्ने कुनै पनि व्यक्तिसँग अधिकार छैन। मैले यति मात्रै भन्नु खोजेको, उहाँलाई अघोरी बाबा नभनियोस्, एउटाले गल्ती गर्दाखेरि सबैलाई पिराउने काम पनि नहोस्। र उहाँले अबदेखि एउटा सिम्पल एउटा साधारण व्यक्तित्व भइसक्नु भएको छ। हो, धार्मिक पूजापाठ जसले पनि गर्न पाउनुहुन्छ, पुजारी जो पनि बन्न पाउँछ, त्यो हिसाबबाट उहाँको कुराहरू अगाडि बढोस्। तर उहाँलाई अघोरी बाबा भनेर मिडियामा देखाउने, अघोरी बाबाजी भन्ने यो काम नहोस्। र उहाँले अबदेखि कुनै पनि भाषा, कुनै पनि क्षेत्रमा, कुनै पनि मिडियामा सकभर उहाँ तपाईँले चाहिँ उहाँले जहाँसम्म मेरो विचारअनुसार कुनै पनि धार्मिक कुराहरू नबोलियोस् म चाहन्छु। किनकि एउटा भौतिक सुखमा लागेको व्यक्तित्व, एउटा नारीसँग कनेक्सन भएको व्यक्तित्व र एउटा वैवाहिक जीवनमा बिताइसकेर सन्तान प्राप्तिको सुख खोज्ने व्यक्तित्व, भौतिक सुख खोज्ने व्यक्तित्व, घर गाडी 10 करोड गाडीको चढ्न खोज्ने व्यक्तित्व, करोडौँको महलमा बस्न खोज्ने व्यक्तित्वले धर्मको नाम लिएर हिँड्न सकिन्छ। तर आफूलाई झुटा अघोरी बाबाको ट्याग दिएर नेगेटिभ कुरा गरेर नहिँडियोस्, नसुनियोस्, मिडियामा गाँजा खाएको पनि नदेखाइयोस्। र हरेक म नेपाली दाजु दिदीबहिनीलाई यही भन्न चाहन्छु, हुन्छ हरेक कुराको लिमिट हुन्छ, सीमा हुन्छ। किनकि गएर एउटा अघोरीले गर्दाखेरि हाम्रो देश बदनाम हुनसक्छ, पछि गएर हामीलाई भारतमा गएर मुख देखाउन गाह्रो हुनसक्छ, हामीलाई आज देशमा तपाईँको एउटा हाम्रो विषय उठ्न सक्छ। एउटा नेपाल तपाईँको एउटा हिन्दू राष्ट्र हो, आज तपाईँको एउटा बौद्धिकको यहाँ तपाईँको बौद्ध सनातनको तपाईँको यहाँ तपाईँको एउटा प्रतिष्ठान छ, यहाँ तपाईँको क्रिस्चियनिटीको प्रतिष्ठान छ, हरेक धर्मको यहाँ तपाईँको प्रतिष्ठान पनि छ। तर यस्ता खालका कुरा गर्ने, तपाईँको जे मन लाग्छ त्यही बोलिदिने, बाबा भनेको छ, कहिले ट्याग भनेको छ, त्यो बाबा हो केही थाहा छैन, तपाईँको अघोरी बाबा भनेको छ, लेक्चर दिएको छ, इन्टरभ्यू आएर भनेको छ। त्यही भएर मलाई विभिन्न अघोरी बाबाजीहरूले फोन पनि गर्नुभयो र कतिपय बेला मैले भेटेर पनि भर्खर मात्र पनि आएँ। र मैले यो खास कुरामा चाहिँ त्यही भएर उहाँहरूको जुन किसिमको उहाँले त्यो हरकत गरेर देखाउनु भयो, त्यसले समग्र अघोरी बाबाहरूमाथि ठुलो एउटा प्रहार भएको छ, ठुलो त्यो जुन खालमा खायो त्यो खालमा छेर्यो भने जस्तो भनेको छ। उहाँले पैसा कमाउनु भयो होला, जे पाए तपाईँको त्यही गर्नुभयो होला। त्यही भएर उहाँको जीवन उहाँको तरिकाबाट चलोस्, उहाँको हिसाबबाट अगाडि बढोस्, सबै चिज उहाँको जीवन राम्रो भएर जाओस्। तर उहाँले त्यो धर्मप्रति गर्नुभएको बदनाम, धर्मप्रति गर्नुभएको त्यो अपमानलाई पक्कै पनि धर्मले सहँदैन, त्यो सङ्गठनले सहँदैन, त्यो संस्थाले सहँदैन। त्यही भएर त्यो कुराहरू उहाँले विचार गरेर अगाडि बढ्न आवश्यक छ। म यति नै भन्न चाहन्छु। हस्त नमस्ते, जय शम्भु, जय महादेव।